My lord, यो बस त के हो? ए।
हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 24 तारिकको दिन म यो जिबा भन्ने ठाउँमा छु and welcome back to my channel. एकदम विरक्त लाग्दो भएको छ। अहिले 8:30 नै भइसकेको छ, पानी रोकिएको छैन। बिहानदेखि पानी परेको, यात्रालाई अगाडि बढाउनु पर्ने। म यत्तिकै बसिरहेको छु, कहिले पानी रोकिएला र यात्रा अगाडि बढाउँ भनेर। हेर्न सकिन्छ बाहिर सिमसिमसिम झरी परिरहेको छ, असार साउनको जस्तो झरी परिरहेछ। कहिले रोकिने हो केही ठेगान नै छैन। के गर्ने के गर्ने भइरहेछ हजुर। निस्किम पनि जस्तो लागिरहेछ है, यो रेनकोटहरू ओढेर यताउति गरेर निस्किम पनि जस्तो लागिरहेको छ। फेरि ठुलो पानी पऱ्यो भने के गर्ने भन्ने हुन्छ, त्यही भएर सोचमग्न छु के गर्ने गर्ने। सबै सामग्रीहरू त रेडी गरिसकेँ लगभग, अझै वेट गरौँ 1 घन्टा, अनि त्यसपछि डिसाइड गरौँला।
सो अहिले चाहिँ बाहिर पानी परे पनि सिमसिम सिम परिरहेको छ र मलाई यो जहाँसम्म लाग्छ रोकिन्छ भन्ने चाहिँ लाग्छ। यहाँको पानी त्यस्तै नै हो, रोकिन पनि सक्छ नरोकिन पनि सक्छ। तर म अब जाँदैछु, रेनकोट ओढेर भए पनि जान्छु म। सो म चाहिँ यही ठाउँमा चाहिँ ब्रेकफास्ट गरेर जाँदैछु। चपाती छ यहाँनिर यस्तो, र यति ब्रेकफास्ट गरेर म यहीँबाट खाएर अनि निस्किन्छु। टी चाय। सो लगभग आज म 90 किलोमिटर कभर गर्छु होला। प्लान चाहिँ 90 किलोमिटर कभर गर्ने छ। हेरौँ पानीले के कस्तो गर्छ। यदि 90 किलोमिटर कभर गऱ्यो भने चाहिँ भोलि ठ्याक्क म मेन सिटीमा पुग्छु, जहाँबाट म आरुसाको लागि बाटो छुट्टिन्छ। एकदम एक्साइटेड छु त्यो बाटोको लागि चाहिँ, किनभने ठ्याक्क मेन जुन आरुसा जान्छ त्यो बाटोबाट सुरु हुन्छ नि त, त्यही भएर। अनि माउन्ट किलिमन्जारो पनि त्यहीँबाट सुरु हुन्छ त्यो बाटोबाटै। सो एकदम एक्साइटेड। पहिला यो चाहिँ खाउँ। जानको लागि रेडी भइसके, सबै रेनकोटहरू पनि लगाइसके, खाजा पनि खाइसके। निस्क्यौँ यहाँबाट, अब मजाले 15-20 किलोमिटर कभर गरौँ। बाटो यस्तै छ, हावा चाहिँ अलिकति अपोजिटबाट लागिरहेको छ र सिमसिम सिम पानी परिरहेको छ भने यतापट्टि हल्का आकाश खुलेको हो कि जस्तो लागिरहेको छ। आज अलिकति नभए नि धेरै नभए नि, आज धेरै नभए नि 50 किलोमिटर चाहिँ कभर गर्छु। पानी परेन भने त अझै अगाडि जान्छु, तर पानी परे पनि नपरे पनि 50 किलोमिटर अगाडि एउटा सिटी छ, त्यहाँ गएर बस्छु। ओहो, बाटो बिस्तारै बिस्तारै उकालो आएको छ, ओह्रालो उकालो उकालो ओह्रालो यस्तै छ। ट्रकहरू एकदमै धेरै आइरहेको छ, त्यसपछि खासै मजा आइरहेको छैन। अनि हावा पनि अपोजिटबाट लागिरहेको छ, यस्तो चलाउनै गाह्रो भइरहेको छ भने नि यो पुरै तान्जानिया राइड गर्नु सायद गुड आइडिया नहुन सक्छ। ओहो, अलिकति प्लानमा चेन्ज गर्नुपर्ने अवस्था आएको छ, हेरौँ के गर्छु। अहिले म एउटा सानो सिटीमा आएको छु र लगभग अहिले 11 बजिसकेको छ होला। र यहाँनिर चाहिँ म बिन्स र यो चपाती खाँदैछु। यो बिन्स चाहिँ एकदमै कस्तो अलिकति खल्लो खालको कि केही पनि नहालेको जस्तो मसलाहरू अलि सेतो सेतो खालको देख्न सकिन्छ। र यहाँ चपाती छ। लगभग मैले 20-25 किलोमिटर कभर गरेँ होला। 150 किलोमिटर बाँकी छ त्यो मेन जुन सिटी जाने भनेको थिएँ त्यहाँ पुग्नको लागि चाहिँ। आज पुग्दैन, भोलि पुग्छु होला। सो आजको यात्रा चाहिँ एकदमै कठिन भइरहेछ। हिजो अलिकति सजिलो थियो, आज एकदमै कठिन भइरहेछ। हावाहुरी लागिरहेको छ, त्यसपछि गाडी यति आइरहेछ नि, ओहो ट्रकहरू त म त सक्दिनँ कि जस्तो लागिरहेछ क्या, कस्तो गाह्रो हुने नि आज त, ओहो कुरै छोडौँ।
आजको यात्रा दिनभरि नै गाह्रो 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 हुनेछ होला सायद। यता पनि बाटो बन्द रहेछ फेरि। यो तान्जानियाभर राम्रोसँग राइड गर्न नपाइने भयो। अब कति हिलो बाटो कति के हुने हो, उदेक लाग्छ उदेक। उसै त राम्रोसँग चलाउन नपाइरहेको बेलामा आज त्यसमाथि अब यति हिलो छ नि, ओहो। ल हेर हिलो, आमामामा कस्तो उफ्रेको, बिस्तारै लानुपर्ने भयो। उता फेरि पछाडिबाट ट्रक आउँछ, बिस्तारै लग्यो भने कस्तो खालको हिलो हो यो। यहाँ पनि यसरी नै थाइल्यान्ड मलेसियाको जसरी गाडीमा कारहरू ल्याउने रहेछ नि। यो सायद रवान्डा जाँदैछ सबै, रवान्डाकै गाडी रहेछ। यस्तो छ, गाडी आयो कि म अगाडि जानै पाउँदिनँ कि, यस्तो नि हुन्छ। कति किलोमिटर होला यो, त्यसमाथि हावा यस्तो चलिरहेको छ नि, यसरी त गाडी आउँछ अनि हेर कहाँ चलाउने त। ल हेर अब यसले हिलो च्याप्ने भयो दादा। अर्को अर्को आएको हेर, यहाँ म हुँदा हुँदै आउँछ। My lord, यो बस त के हो? सब साइकोहरू छन् कि क्या यहाँ त। अलिअलि मान्छेहरूले चाहिँ यो बाटो पनि चलाइरहेका रहेछन्। सो यही बाटो जानु पर्यो है। कस्तो थर्ड क्लास नै भनौँ न, के नै हुने र, बाकै कुरा गरिदिउँ न। यतापट्टि मान्छेहरू यस्तो रमाइलो गरी खेती गरिरहेका छन्, यतापट्टि हेर्ने हो भने बिजोग छ, बिजोग छ देश त। यहाँ हेर मेरो ब्यागको हालत हेर, मेरो प्यान्ट ल हेर, ओ my God, बिजोग भयो त। म चाहिँ यो चलाउन नहुने ठाउँमा आएको छु अहिले। यहाँनिर चाहिँ ब्लक गराएर चाहिँ, तैपनि म यहीँबाट चलाउँछु होला। यो अटो कसरी जान्छ हेरौँ है त।
भाइ ओए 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 कडै रहेछ ल मान्छे। यति धेरै गाडी आइरहेछ, आमा कति लामो हो त। यताबाट चाहिँ फेरि ट्रकहरू खासै आइरहेको छैन। सो म यही बाटो जान्छु बिस्तारै बिस्तारै। यो बाटो त म जानै सक्दिनँ, एकदमै भाँसिएको रहेछ पुरै। त्यहाँ एउटा गाडी पनि भाँसिरहेको छ। सो यो बाटो जानुपर्ने भयो। यो बाटो अलिकति मात्र छ क्या, सानो बाटो छ, मैले गुडाएर लानुपर्छ। अलिक एकदम रिस्की छ। यति बाटो मात्रै हो मैले लानुपर्ने, अलिकति गाह्रो छ। क्यामेरा समाएर लान सक्दिनँ म। अगाडि चाहिँ पिच रोड नै रहेछ, जे होस् यहाँसम्मको मात्रै रहेछ। आमामा कस्तो बाटो हो त, रियल अफ्रिका भनौँ न। यो म यसरी लानै सक्दिनँ क्यामेरा समातेर। मैले बिहान भर्खर प्यान्ट चेन्ज गरेको थिएँ, अर्कै प्यान्ट लगाएको, यस्तो भइसक्यो। जुत्ता त पुरै योभन्दा नि यसको चाहिँ माया लाग्यो मलाई, यहीँ यस्तो भएको छ। अरू यो साइकलको कुरा गर्नुहुन्छ भने एकछिनकै 5 मिनटको यात्राले पुरै ओहो। Hello, good not good. So बल्ल यहाँनिर चाहिँ अब पिच आयो। त्यति बाटोले गरेर दिमाग खराब आएको थियो। हरेक दिन त्यस्तो बाटो चाहिँ भेटिन्छ भने अचम्म लाग्छ। पुरै एकदमै फोहोरी एकदमै हुन्छ नि, यस्तो बनाइदियो नि त्यो यात्राले। अहिले बाटो एकदमै सम्म छ भने चलाउन पनि आनन्द लागिरहेको छ। खासै जङ्गलहरू पनि छैन, यस्तै छ मौसम। न पानी परेको छ न घाम लागेको छ। हिजो त्यत्रो पानी घाम लागेको थियो चर्किने गरी, आज यस्तो छ। आजको मेरो बसाइ चाहिँ यो इगुङ्गामै हुन्छ होला सायद, किनभने यहाँबाट 13 किलोमिटर बाँकी छ। त्यो नै सबैभन्दा ठुलो सिटी हो। त्यसपछि एकैचोटि 74 किलोमिटरमा अर्को सिटी रहेछ, अनि त्यसपछि मात्रै सिङ्गडा छ। सिङ्गडा चाहिँ यहाँबाट लगभग त्यही 148 किलोमिटर छ भने बिचमा जङ्गलहरू अलिअलि रहेछ र 13 किलोमिटर उतापट्टि चाहिँ एकैचोटि 74 किलोमिटरमा मात्रै सिटी रहेछ, अलिकति टाउन जस्तो। बिचमा होटलहरू कहीँ पनि देखिनँ म्याप अनुसार चाहिँ। सो म आज त्यहीँ बस्छु होला। अलिकति थकित पनि भएको छु। एकदमै छोटो राइड भयो भनौँ न आज, 50 किलोमिटर मात्रै। तैपनि 2 बन्द लागिसकेको छ, 50 किलोमिटर भएको छ। हेरौँ, अनि त्यहीँ बसेर म प्लान गर्छु के गर्ने भनेर। एकदमै थकित भएको छु, अनि यो बाटोले गरेर यताउतिले गरेर मलाई अलिकति लामो आरामको जरुरत छ अहिले, 2-3-4 दिनको भनौँ न। यहाँ भर्खरै मैले दुईजना इन्डियन दाईहरू भेटेँ, केरलाबाट हुनुहुँदो रहेछ। सो एकछिन भेटघाट भयो अनि उहाँहरूले फोटो खिचेर लानुभयो। खासै अलिअलि बोलियो, त्यति हो। यहाँ कामको लागि आउनु भएको रहेछ। यस्तै यस्तै। सो भोलि चाहिँ उहाँहरूले भनेको अनुसार चाहिँ डिसेम्बर 25मा क्रिसमस रहेछ कि, मलाई त थाहा नै छैन। उहाँहरूले भनेर मात्रै मलाई ए अँ हो है भोलि त क्रिसमस हो भन्ने याद आइरहेको के। सो भोलि के हुन्छ र यहाँनिर खासै क्रिस्चियनहरू देखिरहेको छैन मैले, बढी जस्तो चाहिँ मस्जिदहरू देखिरहेको छु मैले, खासै चर्चहरू त देखेको छैन। उहाँहरू चाहिँ पाइपलाइनमा काम गर्नुहुँदो रहेछ। यो पेट्रोलियमको पाइपलाइन तान्जानिया, युगान्डा, रवान्डा पुरै पाइपलाइन जोडिरहेको छ भनेर भन्दै हुनुहुन्थ्यो। सो भोलि क्रिसमस रहेछ ल, सबैलाई शुभकामना, जसले पनि मान्नुहुन्छ उहाँहरू सबैलाई।
सो म रुममा आइसकेको छु। यो एउटा होटल खोजेर यहाँ आएर बसेको छु। यतिको 10,000 रुपियाँ रहेछ। यहाँनिर टिभीहरू यताउति सबै थोक छ। 10,000मा यतिको धेरै राम्रो लाग्यो मलाई। भित्रै बाथरुम पनि रहेछ जुन एकदमै राम्रो पक्ष हो। र यो देख्न सकिन्छ मेरो बिजोक, मेरो हालत यस्तो छ यहाँ हेर। र यहाँ सबै यस्तो छ जुत्ताको हालत, त्यसपछि यो हो एकदम दर्दनाक छ अवस्था। सो यहाँनिरबाट चाहिँ म हेरौँ के गर्छु। मलाई जोस जाँगर छैन यहाँबाट मलाई के अरे साइक्लिङ गर्दै जाने, तैपनि म बुझ्छु एकचोटि यहाँबाट सिधै आरुसा गाडी जान्छ कि जाँदैन भनेर बुझ्छु। जाँदो रहन्छ अनि त के नै गर्न सकिन्छ र। हेरौँ यहाँबाट लगभग आरुसा अझै 400-500 किलोमिटर होला। देश ठुलो भयो भने यस्तै हुन्छ क्या, अलिकति बाटो राम्रो त्यसपछि वेदर पनि राम्रो भयो भने आफूलाई पनि उयो हुन्छ, नत्र झ्याउ लाग्छ। मतलब त्यही बाटो एउटै त्यो कन्टेन्ट पनि कति देखाउनु एउटै खालको त्यो अलिक चित्त बुझेन आफूलाई पनि। सो म तपाईँहरूलाई यो सिटी अहिले एकछिनमा देखाउँछु बाहिर गइसकेपछि। अहिले मेरो यो कामहरू जे जे छ सबै सकौँ पहिला, यस्तो फोहोर भएको छ सबै धुन्छु पहिला मजाले। सो बाहिर गएर म खाना खाएर त्यसपछि त्यहाँ इन्टरनेट फेरि हालेँ मैले, 17 जिबी नै हालेँ। यहाँनिर अनलिमिटेड इन्टरनेट छैन, त्यही भएर फेरि 17 जिबी 35,000मा। र यो खरबुजा लिएर आएको छु मैले। यो खरबुजाको चाहिँ 200 रुपियाँ रहेछ कि खासमा 200 सिलिङ रहेछ। त्यो इन्टरनेट जसले हालिदिनु भएको, अनि उहाँले चाहिँ 200 सिलिङ भन्नुभएको थियो। अनि हेर त्यो पसलेले चाहिँ 500 लियो मलाई। 500 भनेको चाहिँ लगभग त्यही कति 30 रुपियाँ हुन आउँछ होला। अनि 200 भनेको जम्मा 10 रुपियाँ हुन आउँछ। 10 रुपियाँको सामान 30 रुपियाँ।
अहिले बेलुकाको 8 बजिसकेको छ भने मलाई चाहिँ यमुना कार्की दिदीले बेल्जियमबाट 9,000 हालिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँको सम्पूर्ण फ्यामिलीलाई। र तपाईँहरू जो जो पनि भिडियो हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियो लाइक सेयर गरिदिन पनि आग्रह गर्छु। सो आजलाई शुभरात्रि, गुड नाइट। म निदाइसकेको थिएँ, फेरि यो एउटा छोटो क्लिप बनाउन बिर्सेछु, त्यही भएर उठेको। बाई बाई। अनि यदि सहयोग गर्न चाहनुहुन्छ भने यहाँ क्युआर कोड, गोफन्डमी सबैमा सहयोग गर्न सक्नुहुन्छ र सब्सक्राइब गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। Bye bye.